नेपालको अर्को रोमाञ्चक जित, सन्दीप बने नायक। स्टार क्रिकेटर सन्दीप लामिछानेको नायकीय प्रदर्शनमा नेपालले आईसीसी टी-20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक अन्तर्गत कतार विरुद्धको खेलमा शानदार तथा रोमाञ्चक जित निकालेको छ। सोमबार राति सकिएको खेलमा नेपालले कतारमाथि 5 रनको रोमाञ्चक जित निकालेको हो। नेपालले दिएको 148 रनको लक्ष्य पन्छाएको कतार अन्तिम एक बल खेल्न बाँकी छँदा 142 रनमा अल आउट हुन पुग्यो। जितसँगै सुपर सिक्समा नेपालले शीर्ष स्थानको ओमनसँग समान 6 अङ्क जोडेको छ। यो जितले नेपाल सन् 2026 को फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने टी-20 विश्वकप छनौट नजिक पुगेको छ। नेपाललाई जित दिलाउन स्टार क्रिकेटर सन्दीप लामिछाने एक्लैले 5 विकेट लिए। अर्थात् सन्दीप लामिछानेको नायकीय प्रदर्शनमा नेपालले जित निकाल्न सफल भयो। 5 विकेट लिएका सन्दीपले नेपाललाई जित मात्रै दिलाएनन्, विश्वकप नजिक अर्थात् विश्वकपको ढोका नजिक नेपाललाई पुर्याएका छन्। ओमनको भूमिमा नेपालले अब एक खेल जित्छ भने विश्वकपको ढोका फोड्नेछ र तेस्रो पटक टी-20 विश्वकपमा स्थान पक्का गर्नेछ। कतार विरुद्ध रोमाञ्चक जित निकाल्ने क्रममा नेपालले डेथ ओभरमा 5 विकेट लिन सफल भयो। केवल 20 रन मात्रै खर्चिएको थियो। कतार विरुद्ध 5 विकेट लिन सफल भएका सन्दीप लामिछानेले एक दिवसीय र टी-20मा गरी 250 विकेटको कोशेढुँगो समेत पूरा गरेका छन्। नेपालका लागि सन्दीपका अलावा नन्दन यादवले 2 विकेट लिन सफल भए। कतारका लागि ब्याटिङमा ओपनर द्वय इमल लियाग्नगे र जुबेर अलीले अर्धशतक प्रहार गरे पनि हात टार्न सकेनन्। बलिङ कौशलतामा कतारलाई पराजित गर्नु पूर्व ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 147 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय इनिङ खेलेका थिए। रोहितले 58 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले 26 रन बनाउँदा कुशल भुर्तेल 6, आसिफ शेख 11 रनमा आउट भएका थिए। कुशल मल्ल 8 रन, सन्दीप जोरा 1 रन र आदिल अन्सारीले 2 रन मात्रै बनाउन सकेका थिए। नेपालको ब्याटिङमा अन्तिमतिर अलराउन्डर गोसन झाले 16 रन बनाएका थिए। सोमपाल कामै 9 रनमा आउट भएका थिए। कतारको बलिङमा मिर्जा बैग र ड्यानियल आर्चरले समान 3-3 विकेट लिन सफल भएका थिए। विश्वकप छनौटको सुपर सिक्समा 6 अङ्क जोडेको नेपाल विश्वकप नजिक पुगेको छ। अब नेपालले सुपर सिक्सको तेस्रो खेलमा घरेलु टोली ओमनसँग बुधबार प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा नेपालले सामोआसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। नेपालले ओमनलाई पराजित गर्छ भने टी-20 विश्वकपको टिकट काट्ने पक्का छ। यस्तोमा कतार विरुद्धको रोमाञ्चक जित तपाईलाई कस्तो लाग्यो अनि बलिङ किङ सन्दीप लामिछानेको 5 विकेटले तपाईलाई कतिको खुसी तुल्यायो? नेपाली टोली समग्रमा पछिल्लो समय बलिङ र ब्याटिङ दुवैमा क्षमता राखिरहेको छ। कप्तान स्टुवार्ट लको रणनीति तपाईलाई कस्तो लागिरहेको छ? अनि नेपाल विश्वकप छनौटमा पुग्ला त? अनि ओमन विरुद्धको खेलमा नेपालले कस्तो प्रदर्शन गर्ला? कुन कुन खेलाडी प्लेइङ 11मा परिवर्तन गर्नु पर्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।